अनसनमा हामी यहाँ उपस्थित भएको छु है। के कस्तो पहलहरू चलिरहेछ सरकार पक्ष या मालिक पक्षबाट यो अनसन बारेमा?
जय परिवर्तन र जय श्रमिक। म सेमिका लामा, सोसियल एक्टिभिस्ट, लंगभिउ परिवर्तन मुभमेन्टको फाउन्डर, साथै एचपियुको यहाँ लङभ्यूबाट कोअर्डिनेटर है। र जसरी तपाईँहरूलाई थाहा छ, आज 12औँ दिनको रिले अनसन चलिरहेछ हाम्रो लङभ्यूमा अहिले पनि है। र 7 तारिकको दिन श्रमिक भवनमा डागापुरमा मिटिङ बोलाइएको छ, जुन चाहिँ त्रिपक्षीय वार्ता, जहाँनिर चाहिँ 6वटा लङभ्यूमा भएको अपरेटिङ ट्रेड युनियन्स है, सरकार अनि म्यानेजमेन्ट पक्षलाई बोलाइएको छ। र हामी फर्दर 7 तारिककै मिटिङको प्रतीक्षामा छौँ होइन। र 7 तारिक मिटिङमा चाहिँ हामी यही भन्न चाहन्छौँ, जुन चाहिँ 10 मार्चमा अग्रिमेन्ट भएको थियो कलकत्तामा स्वयं लेबर मिनिस्टरको समक्षमा सबै ट्रेड युनियन डेपुटी चेयरम्यानको बिचमा बसेर जुन अग्रिमेन्ट भएको छ, त्यही अग्रिमेन्ट मुताबिक नै 7 मार्चमा चाहिँ त्यही अग्रिमेन्ट मुताबिक र त्यही अग्रिमेन्टमा नै डिस्कसन हुनुपर्छ। त्यही अग्रिमेन्ट अनुसार नै पाउनुपर्ने सहुलियत, पिएफ, ग्राचुटी होइन, ड्युज, वेजेस, स्यालेरी सबै पाएको हुनुपर्छ। 7 तारिक फेरि नयाँ अग्रिमेन्ट गर्ने चाहिँ हामी चाहिँ त्यो चिज चाहिँ यसपालि मान्दैनौँ। नयाँ अग्रिमेन्ट योपालि हामी मान्दैनौँ। 10 मार्चमा जे अग्रिमेन्ट भएको छ त्यही अग्रिमेन्ट अनुसार नै त्यहाँनिर चाहिँ सबै कुरो दिएको हुनुपर्छ र लिएको हुनु पर्यो है। नत्र भने 7 तारिक पनि यदि वर्कर्सहरूको अकर्डिङली है फ्रुटफुल भएन मिटिङ भन्यो भने चाहिँ 8 तारिकदेखि फेरि यो आन्दोलनले है अर्कै रूपरेखा पनि लिन सक्छ भन्ने पनि हामी यहाँबाट चेतावनी दिन सक्छौँ।
र पत्तीहरू हुर्किँदै गइरहेछ है, यसबारेमा श्रमिकहरू के धारणा राखिरहनु भएको छ?
अब हेर्नुहोस्, पत्तीहरू त डेफिनेटली श्रमिकहरूले ठन्डा महिनामा जब कलम काट्नुहुन्छ, उहाँहरूले कस्तो दुःख गरेर कलम काटिरहनु भएको छ उनीहरूले, भन्नुहोस् त। 70 वर्ष पुगेको बोजूहरूले धरी त्यो कलम काटेको हो नि त, उसले खुन पसिना गरेर काटेर चाहिँ त्यो हुर्केको पत्ती देख्दा त मालिकलाई भन्दा पनि ज्यादा माया त उहाँहरूलाई लाग्छ। किन भन्दा मालिक त बाहिर कलकत्तातिर बसेर हेरिरहेको मात्रै हो, तर उहाँहरूले त आफ्नो हात काटी काटी छुरीले छिनाइ छिनाइ कलम काटेर त्यो घारी सफा गरेर त्यो उम्रेको पत्ती हो नि त। पत्तीको माया त सबसे त हाम्रो श्रमिकलाई छ, तर पत्तीको मात्रै माया भएर भएन नि त। आफूले घाँस बाँस कपासै पाएको छैन, खानुको लागि यहाँ लाला परिरहेछ मान्छेको, नानीहरूलाई शिक्षा दिनुको लागि यस्तो साह्रो परिरहेछ भनेपछि सोच्नुहोस् त। सो हामीलाई पत्तीको भन्दा ज्यादा त अहिले नानीको शिक्षाको टेन्सन छ होइन, घरमा बिरामीहरू छ कतिजना हाम्रो वर्कर्सहरूको, उहाँको ट्रिटमेन्टको यहाँनिर जरुरत छ। सो हामी यही भन्न चाहन्छौँ कि पत्ती अब हुर्केर जान्छ भने हुर्केर जाँदै गर्छ, तर जबसम्म सहुलियत पाउँदैन तबसम्म चाहिँ हाम्रो सङ्घर्ष चाहिँ जारी नै रहनेछ। हेर्नुहोस्, परिवर्तन है, परिवर्तन, change is the only constant in life भन्छौँ हामी इङ्ग्लिसमा। सो परिवर्तन भएको छ। हुन त हामी पार्टी पोलिटिक्स गर्नेहरू पनि होइनौँ, कुनै राजनीतिको पक्ष र विपक्ष लिने पनि होइनौँ हामी, तर यही हो कि परिवर्तन भएको छ र यस वर्ष हेरौँ हामी जुन चाहिँ नयाँ सरकार आउनु भएको छ है, सायद नयाँ सरकारले चाहिँ वर्करको कुरा सुनिदिन्छ होला होइन, उहाँहरूको हक अधिकारको निम्ति उहाँहरूले चाहिँ काम गर्नुहुन्छ होला भनेर पनि हामीले विश्वास राखिरहेका छौँ।
जय श्रमिक, मेरो नाम बिन्द्या थापा हो, एसपियुको म प्रेसिडेन्ट हो है। र म पनि यही बगानकै श्रमिक हो, एउटा पत्ती टिप्ने श्रमिक हो है। र मालिकहरूले त खै अब अहिलेसम्म त केही यहाँनिर उयो त गरेको जस्तो त लागेको छैन। एउटा अब त्यही मिटिङ चाहिँ बोलाएको छ है श्रमिक भवनमा 7 तारिक। त्यही मिटिङको चाहिँ अब प्रतीक्षा गरिरहेको छु, पर्खिरहेको छु हामी त्यो मिटिङमा के कस्तो हुन्छ है। राम्रो है, राम्रो भएर जाओस् भन्ने हामीलाई आशा छ है। अब निराशा चाहिँ नहोस् यसपालि चाहिँ जाँदाखेरि। जहिले पनि हामी श्रमिक भवनमा मिटिङमा जाँदाखेरि जहिले पनि निराश भएर आशा लिएर जान्छु।
तपाईँ स्वयं श्रमिक हुनुहुन्छ है, श्रमिकहरू घरतिर यत्रो दिनसम्म अनसन हुँदा के कस्तो अभावहरू भइरहेछ, दुःखहरू भइरहेछ, त्यो बताइदिनुहोस्।
तर हजुर, अब दुःख त हुन्छ नि मान्छेलाई है, यत्रो अब खर्चहरू नपाइ छ है, अनि सेलेरीहरू पनि नपाइ छ, दुःख त छ। तर दुःख भयो भन्दामा पनि हाम्रो अधिकार माग्ने चाहिँ डराउनु हुँदैन नि त, अधिकारको लागि अगाडि आउनै पर्छ हामी। यसरी मागेन भनेदेखि त्यसै त माग्दा माग्दा त यस्तो दबाउ गरिरहेछ हामीलाई है। अब मागेन भनी चुप्प लागेर काममै मात्रै हिँडिरह्यो भने त झन् हाम्रो त कति लुटेर लान्छ लान्छ मालिकले होइन। त्यही कारणले दुःख भए पनि दुःखलाई एक साइड राखेर है, अब 3 टाइम खाने ठाउँमा 2 टाइम खाएर भए पनि हामीले चाहिँ यो सङ्घर्ष चाहिँ अब गर्दैछु। र हाम्रो जति पनि छ अधिकारहरू है पाउनुपर्ने, जबसम्म पाउँदैन तबसम्म हामी सङ्घर्ष चाहिँ गर्ने नै छौँ।
धन्यवाद।